अब नयाँ भाइ बहिनीहरू जस्तै अहिले मैले लाइभ दोहोरी पनि गाइरहेको छु, अफिसियल पनि छँदैछ। तर लाइभ दोहोरी किन त भन्दा पहिला पैसाले कला किन्थ्यो भने अहिले कलाले पैसा ल्याउँछ, त्यसकै लागि हो लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी होइन।
हो। एउटा चाहिँ
किनकि सानो सानो भाइ बहिनी सानो गाउनु परेको छ, त्यो भोलिको भविष्य त्यही भाइ बहिनीको हातमा हो।
अँ,
सधैँ विविधै भइरहनु, सधैँ मयुरा भइरहनु, तर एउटा ट्रेन चाहिँ दिन पऱ्यो नि त भन्नको लागि पैसा नहुनेले पनि गरी खाउन्। आज गाउँमा घाँस काट्दै गरेको भाइ बहिनीहरू पनि हिजो हामी हलिउठलो गरेको मान्छे हामीलाई थाहा छ नि त्यो पीडा, तिनले पनि गरी खाउन् भनेर आज सबै यो बजारै मलाई लाग्छ गल्ली गल्लीमा लाइभ दोहोरी स्टुडियो छ त अहिले होइन। प्रत्येक गल्ली गल्लीमा बसपाटतिर प्रत्यक्ष दोहोरीको स्टुडियो छ। त्यो केले गर्दा त भन्दा तपाईँ हामीले गर्दा भएको हो। त्यस कारण त्यो नयाँ भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले कसरी जोगाउने भन्ने एउटा चिन्ता छ। उहाँहरू जोगिनु भने क्षेत्र जोगिने हो होइन भन्ने कुरा हुन्छ। एउटाको मात्रै साम्राज्य चल्छ भन्ने होइन, सबैको चल्नुपर्छ।
त्यसै अब यतिको फेसम्म आइरहँदा, यो ठाउँसम्म आइरहँदा, यो मान सम्मान कमाइरहँदाखेरि, हरेकको मन मस्तिष्कमा बसिरहँदाखेरि चाहिँ दाइ दुश्मन चाहिँ कतिको कमाउनु हो तपाईँले? माया त कमाउनु भएको छ नि, तर दुश्मनी कतिको कमाउनु भएको छ, के लाग्छ?
यदि मेरो दुश्मनी मन हुन्थ्यो भने कमाउँथेँ होला। मसँग दुश्मनी मन छैन। यदि त्यस्तो मलाई लाग्दैन। किन लाग्दैन भने मसँग कसैले ईर्ष्या गरेर कसैले चाहिँ यो यस्तो भनेर मलाई भन्नुभएको जस्तो लाग्दैन। किनभने मेरो लागि सबै आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। मेरो लेभल के हो म त्यो थाहा पाउँदिनँ। म कोसँग बोल्ने कोसँग नबोल्ने भन्ने खाले हुन्छ नि, त्यो मलाई थाहा छैन।
अँ,
त्यो मलाई थाहा छैन। मलाई म भोक लाग्यो भने मोमो पसल कहाँ छ झोपडी, त्यहाँ गएर मोमो खाइहाल्छु। त्यो मेरो म यो ऊ भन्ने लाग्दैन। त्यसै ईर्ष्या भन्ने चिज कसैले गर्नुभएको छ भने त्यो चाहिँ राम जाने, नत्र भने मलाई अहिलेसम्म कसैको चाहिँ म ईर्ष्यामा छु, कसैको मतलब त्यस्तो भावनामा छु भन्ने मलाई लागेको छैन। किनभने आफू भलो जगतै भलो।
मनै दुख्दैन दाइ, जसले जे भने पनि मनै दुख्दैन।
यो हो र भन्ने सकियो, आफूले सुनेको छैन, अरूले भन्ने होइन।
उम्,
तपाईँको कुरा काट्ने मान्छेले त मेरो पनि कुरा काट्छ नि, त्यो कुरा नसुन्दै आनन्द
मतलब नभए
तर यो फिल्डमा त त्यही त सम्बन्ध जोगाइराख्न त एकदमै गाह्रो छ नि त होइन? दाजुभाइको सम्बन्ध होस्, साथीभाइको सम्बन्ध होस्, एकदम गाह्रो देखिन्छ नि त।
होइन।
कस्तो
जस्तै दाजुले कहिलेकाहीँ अब हामी त लाइभ रेकर्डिङमा हुन्छौँ होइन, लाइभ रेकर्डमा हुने बेलामा दाजुभाइको मन कहिले दुख्दैन त, सम्झाउने बुझाउने गाली गर्ने त्यही लाइभ रेकर्डमै रेकर्डिङमै हो होइन।
खै अहिलेसम्म खै त्यस्तो हुन्छ।
अहिले पछि त हामी दाजुभाइको आफ्नो जिन्दगी छँदैछ।
हो, छँदैछ।
त्यस कारणले अन्य कुरा त हुँदै हुँदैन। किनभने कसैले मन दुख्ने कुरा गर्छ भने म के भन्छु भने कसैले यत्रो माहौलको अगाडि आएर तँ भन्छ भने तँ अलि त्यो तँ पनि कस्तो प्रकारले भनेको छ होइन।
अँ,
जस्तै गुरु मगर समाजमा जाने त्यो तँ भन्ने शब्द तपाईँ हामी भन्दा तपाईँ हजुरभन्दा पनि माथिल्लो लेभलको हो तँ है।
अँ, अँ, जति तँ भनिदियो भनेदेखि त एकदम खुसी भइने भयो नि त, धेरै नजिक भइयो नि त।
अझ हाम्रो गाउँतिर त कस्तो मुर्दारा भन्छन् होइन, कस्तो मुर्दारा भन्छन्। त्यो मुर्दारा भन्ने त्यो हजुर तपाईँ आइसकेको छ भने माथि लाग्छ भन्नाले त्यो एउटा शैली हुन्छ।
अँ,
त्यस कारणले कसैले आशय हुन्छ तँ, कसैले तँ भन्छ भने हामीले मैले चाहिँ तपाईँ भन्ने गर्छु।
आशय हुन्छ।
किनभने उहाँलाई पनि मैले तँ भन्दा भन्दा किन तपाईँ भन्यो, दिनभरि चिया खान मन नलाग्नु मलाई त्यो लाग्छ।
अँ,
मलाई त्यस्तो केही लाग्दैन पनि म केवल गीत गाउँछु।
अहिले त
म के हुँ को हुँ भनेर मैले चिन्न थालेँ भने म आफैले आफूले जज गर्दै हिँड्न थालेँ भने त मेरो कुनै कामै बन्दैन नि, मेरो योजनै पुरा हुँदैनन्। आजको आँटेको काम पूर्ण हुनसक्छ, म पाइँ मरिन्न भने त कहाँ म त त्यो तपाईँले थाहा पाउनु तपाईँ के भन्नुभयो होइन, दाइको स्टुडियो त्यहाँ के अरे अनाम के अरे बर्मनमा छ।
बरबरमा छ।
म बिहानको रेकर्डिङ पर्छ नि त यो कहिलेकाहीँ त होइन, बिहानको रेकर्डिङमा त्यहाँबाट म सामकोसीबाट मास्क लाउँछु अनि क्याप लाउँछु होइन, अनि त्यहाँबाट हिँडेर जान्छु होइन।
हो।
तपाईँ भन्नुहोस् म ट्याक्सीभन्दा छिटो पुग्छु, किनकि जामले ट्याक्सी खाइदिन्छ
अँ, अँ, त्यही त, ट्याक्सीमा चाहिँ कुरिरहनुभन्दा होइन
होइन। म त्यो किनभने मलाई त्यो आफ्नै दुनियाँ छ कि मेरो, कसैले के भन्छ यताउता गर्छ, अब कसैले कुरा काटेको छ म त्यो लाग्दै लाग्दैन।
आफ्नै दुनियाँ छ।
पहिलो कुरो मेरो कुरा काट्ने मान्छे हुनुहुन्छ जस्तो पनि लाग्दैन, किनभने मेरो सबै साथी हुनुहुन्छ यो क्षेत्रमा
त्यस्तो क्रेजी फ्यानको सम्झना छ दाइ? जस्तो बाटोमा तपाईँ अब हिँडिराख्दाखेरि मास्क लाउँदाखेरि पनि चिनेर सम्झाएर राजु दाइ फोटो खिचाउँ न भने क्रेजी फ्यान हुन्छ
होइन। हुनुहुन्छ एउटा भाइको नाताले, दाइको नाताले, गीत सङ्गीतको नाता त छँदैछ, त्यो भन्ने त हुनुहुन्छ। अस्ति भर्खरै पनि एकजना दिदीले म अनन्तनगरमा देखाएको थिएँ, ए मुर्दारा यो त कहाँ गएर आएको रहेछ भन्नुभयो, हाम्रो गाउँतिर गर्नु रहेछ होइन। अनि फोटो खिच्नुभयो, त्यस्तो हुन्छ नि भन्नाले त्यो अब आमाहरू रुनुहुन्छ, अब तपाईँको उमेरका मान्छेहरू अटोग्राफ लिनुहुन्छ, लास्टमा हाम्रो मम्मी त एकदम फ्यान हुनु तपाईँको भन्नुहुन्छ होइन।
अँ।
होइन, म पनि
होइन होइन खुसी खुसी नि त, आमा फ्यान भएपछि त बच्चाहरू पनि भयो नि त होइन।
घरमा टिभी खोल्नु, टिभी हेर्ने नै मम्मीहरू हुनुहुन्छ नि त, मम्मीहरूले हेरेपछि हामी पनि सँगै बसेर हेर्न परिहाल्यो होइन।
होइन एकदम ओहो, त्यस कारणले पनि तपाईँ फ्यान हुनुहुन्छ। अहिले विदेशतिर पनि त्यही हजुरबा हजुरआमाले बेलायततिर अस्ट्रेलियातिर जाने दाजुभाइहरूको आमा बुवाले हाम्रो लाइभ दोहोरी हेर्नुहुन्छ, हजुरआमाले हेरेपछि नातिले पनि हेर्ने भयो होइन। अनि त्यस कारण त्यो नाति पनि त्यो लोकदोहोरीमा तानिएको अवस्था छ कि त अहिले। त्यस कारण त्यो एउटा हजुरबा हजुरआमा भनेको त्यो पनि एउटा हामीलाई सिकाउने एउटा माध्यम, गतिलो माध्यम हो। त्यस कारणले म भन्छु, मलाई सबै कुरा सोध्नुहोस्, यो जिन्दगीको बारेमा नसोध्नुहोस्। जिन्दगी सबैको आफ्नो प्रकारले चलेका हुन्छन्। सादा जीवन, एकदम सादा जीवन। तपाईँले पत्याउनुहुन्न होला, अहिलेसम्म मसँग मोटरसाइकल लाइसेन्स छैन होइन, न गाडीको लाइसेन्स छैन, किनभने चाहिँ मलाई त्यो सोखै भएन होइन।
सादा।
हिँड्नको लागि अब यहाँ काठमाडौँमा पार्किङ छैन है, अब त्यो घरको फ्यामिली पाल्नुभन्दा बढी गाडी पाल्न टेन्सन छ होइन। मलाई आनन्द लाग्छ, म आनन्दसँग हिँड्न पाऊँ, आनन्दसँग बोल्न पाऊँ, योभन्दा मलाई खुसी केही पनि हुन्न।
दाइको फ्यान फलोइङ त अझ नेपालमा भन्दा पनि बाहिर धेरै हुनुहुन्छ क्या होइन? बाहिर जानुभयो भने त आउनै दिनुहुन्न अरे नेपालमा हजुरलाई हो?
होइन, आउनु दिनुहुन्छ किन कहाँ त्यस्तो हुन्छ होइन। त्यो
उतै बस्नको लागि प्रस्ताव गर्नुहुन्छ अरे धेरैले, मैले सुनेको।
त्यहाँ बसेर त्यहाँ के गर्नु अब, मैले त यहाँ मादलले बोलाइराखेको हुन्छ, स्टुडियोले बोलाइराखेको हुन्छ। मेरो लागि जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले अपार माया दिनुभएको छ। अनि यहीँको फेरि यहीँ आएँ, गीत गाएँ, फेरि त्यो नयाँ गीत लिएर वहीँ जाने त हो होइन।
हो, उहाँ जाने फेरि गाउने होइन,
एकदम फ्यामिली र माया पाउँछु, पारिवारिक माया पाउँछु, एकदम भाग्यमानी लाग्छ आफूलाई।
अनि हजुरको जस्तै अब राजु दाई त एकदमै हुनुहुन्छ नि त, लाइभ दोहोरीहरूमा देखिराखेको हुन्छ, हजुरलाई त हामीले लाइभ दोहोरीहरूमा खासै देखिराखेको हुँदैन, मन लाग्दैन राजु दाईहरू लाइभ दोहोरीमा आइराख्दाखेरि हजुरलाई पनि?
पपुलर।
तपाईँलाई भन्ने म कुरा काटिहालेँ, जुनकिरी कार्यक्रम हेर्नु भएको छ अहिले पनि हेर्नु भएको छ होइन?
मैले पहिला
त्यो तर जुनकिरीको सबै डाइरेक्सन
तर म त देखिनँ नि त।
अनि देखिनुहुन्न, त्यही त क्यामेरामा हुनुहुन्न।
हो, नदेख्नु कारण पर्दा पछाडि बस्छ।
अब एउटा चाहिँ
र राजु भनेर नाम थपे जस्तो उहाँको त्यहाँनिर।
होइन, मेरो पनि छुट्टै दुनियाँ हो, छुट्टै संसार हो होइन। मेरो संसार चाहिँ अलिकति माटो मुनि हुन्छ कि है। एउटा फुलको बोट हुन्छ नि त, एउटा फुलको बोटमा चाहिँ राजु चाहिँ फुल फक्रेको फुल हो, त्यसको चाहिँ नि हाँगामिगा हुन्छ, काण्ड हुन्छ होइन।
उब्जाउ गर्नलाई
माटो मुनि चाहिँ नि जरा हुन्छ नि, हामी जरा हो, हामीले चाहिँ नि मलजल गर्छौँ, फुल फलिरहोस्, फुल चाहिँ निरन्तर फलि ओइलाउन नपाओस्, त्यो फुलका लागि हामीले चाहिँ नि फुललाई चाहिँ चाहिने तत्त्व, मलजल, पानी के हो हामीले उपलब्ध गरिराखेका हुन्छौँ।
जरा
त्यस कारणले
आज
उहाँहरू
तपाईँले माटो मुनि भएको जरालाई त कहिले देख्नुहुन्न नि त।
देख्ने रहर त हुन्छ नि तर।
देख्ने रहरको लागि त कोट्याउनु पऱ्यो नि त। आज कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याइसकेपछि त देखिन्छ नि त।
गायकको पनि जरा भन्नुको अर्थ हाम्रो जीवन हो। उहाँहरू हामीलाई प्राण दिने, हामीलाई एउटा सुन्दर संरचना बनाइदिने गीतको, गीत सङ्गीतको त्यो माध्यम हो। त्यस कारणले दाइहरूप्रति म जहिले पनि नतमस्तक हुन्छु, किनभने उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। हामीले नोटको कुराहरू भए होइन, बिटका कुराहरू भए, हर म्युजिक सम्बन्धी जति पनि छन् ती स्टुडियोमै गएर सिकिन्छ हाम्रो अरूभन्दा नि। यस दाइहरूसँग बसेर अलि यो एकछिनको समयले त के पुग्ला र, तर पनि एक दिन साँच्चै दाइसँग बसेर अध्ययन गर्नु मन लाग्छ। धेरै पुराना पुराना स्रष्टाहरूसँग बसेर अध्ययन गर्नु मन लाग्छ। गीत त गाइयो, ताली बजाइयो, नाचे गाए होइन, सिठी मारे, त्यो गीत भयो, नाचे। अब साँच्चै गीत के रहेछ त, गीत र जीवन के हो, गीत जीवनसँग कति निकट छ गीत सङ्गीत भन्ने कुरा पनि अब अध्ययन गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसको लागि दाइहरूको साथ चाहिन्छ।
ओके, जस्तो विपिन दाई
सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैन सारा, माथि हेर्छु भिर परो, तल हेर्छु खोलीको बगर, बगरैमा झुप्रो टारो।
धन्यवाद। यो गीत छिट्टै बजारमा आउँदैछ।
हजुर, दुवैजनाको सहकार्य भएको गीत होइन।
हो,
हजुर
अब हामी अन्त्य अन्त्यमा पनि छौँ। हामी अब जुन कामले जोडिएको हो त्यो विषयमा कुरा नगरिकन छुटिन पनि मिल्दैन होइन।
अब चाहिँ ओ
हजुर।
हामी त्यही त गोलबन्दी फिल्म्स अवार्ड आउँदैछ।
बिर्सिएछौँ है।
कतिपय अब नभनौँ भन्दाखेरि पनि भन्न मन लाग्ने के, किनकि अब फिल्म अवार्डहरू, अवार्ड फिल्म्स अवार्ड मात्रै नभनौँ, जति पनि अवार्डहरू आउँछन् अलिकति बायस्ड हुन्छ भन्ने सुन्ने गरेका छौँ हामीले होइन। के छ यसमा चाहिँ कतिको बायस्डनेसले काम गर्छ कि गर्दैन, हजुरहरूको जिम्मेवारी के रहन्छ?
राजु भाइले भन्ने कि मैले भन्ने?
अनि दाइबाट
होइन, यस्तो हो, तपाईँको चाहिँ अवार्डको कुरो आउँदा बित्तिकै जुन तपाईँले भनेको चाहिँ त्यो प्रश्न उठ्नु स्वाभाविक नै हो। यसमा चाहिँ आफूलाई दिएको जिम्मेवारी है, आफूलाई दिएको जिम्मेवारीको चाहिँ हिसाबले जुन निर्णय गर्ने जजको हिसाबमा चाहिँ हामीले राख्नुभएको छ, जजको तर्फबाट चाहिँ कहिले पनि बायसनेस हुँदैन, आउँदैन नै। अब आयोजकहरूले चाहिँ नि पनि हामीलाई चाहिँ त्यो किसिमको चाहिँ वातावरण चाहिँ नि बन्छ भन्ने किसिमको एउटा प्रतिबद्धता र उहाँहरू त्यो किसिमको विश्वास दिलाएको हिसाबले चाहिँ हामीले चाहिँ यो आयोजकको चाहिँ यो प्रस्तावलाई चाहिँ स्वीकारेको। विश्वास नभइकन हामीले पनि स्वीकार गरेका छैनौँ र आफूले गरेको प्रतिबद्धतामा आफूले दिएको विश्वासमा विश्वासघातै गर्नु भएर चाहिँ पछि चाहिँ अब अर्कै ढङ्गले नै जुन टार्गेट अनुसार नगएर अर्कै ढङ्गले नै बिचमा चाहिँ बाटो बिराएरै लाग्नु भएछ भने त छुट्टै कुरा भयो। तर जुन किसिमको योजना राखेर उहाँहरूले अवार्ड आयोजना गर्नुभएको छ, पक्कै पनि यसमा चाहिँ नि त्यस्तो चाहिँ नराम्रो प्रकारको कुनै पनि गतिविधि चाहिँ होला भन्ने चाहिँ नि हामीले त्यो किसिमको चाहिँ हामीले आशै गरेका छैनौँ, त्यो किसिमको चाहिँ नि कल्पनै गरेका छैनौँ।
यसपालिको अवार्डमा म चाहिँ एकदम भाग्यमानी साबित भएको छु, किनभने मेरो आदरणीय अग्रज दाईहरू दुईवटा मेरो आइडल पर्सन हुनुहुन्छ, विशिष्ट सम्मानित भन्छु मेरो भाषाले, त्यस्ता सङ्गीतकार राजु सिंह दाई हुनुहुन्छ, विभन नायक दाई मेरो आफ्नै अभिभावक हुनुहुन्छ। मैले पनि केही सिक्ने अवसर पाउँछु। म त दाईहरूभन्दा जुनियर हुँ, तर मैले अहिलेसम्म यो 25 वर्षको सेरोफेरोमा जे जति भोगेँ, जे जति अध्ययन गर्न पाएँ, गीत सङ्गीतमा जति मैले मेरो आफ्नो तागत मैले चाहिँ लगाएँ, त्यसको आज यो यसपालिको अवार्डमा चाहिँ त्यसको 25 वर्ष साङ्गीतिक यात्राको एउटा अनुभव चाहिँ त्यहाँ पोखिने छ मेरो। र अर्को कुरा के छ भने सबै म्युजिक अवार्ड भएको छन्, सबैलाई मेरो धन्यवाद छ। एउटा कलाकारकै लागि गरेको म्युजिक अवार्ड सबैको एकदम राम्रो छ, उत्कृष्ट छ, सबैलाई मेरो धन्यवाद। र यो म्युजिक अवार्डमा फरक के छ भने अवार्ड पाउने मान्छे नै कन्फ्युज हुने खालको छ, जसले पाउने हो पाउने कलाकारै कन्फ्युज हुने तरिकाको छ। किनभने अन्यलग्रस्त हुनाले पाउँछ कि पाउन्न, पाउँछ कि पाउन्न, टप 5 त
भनेपछि योभन्दा अगाडि त अब अवार्ड त किन्न पनि मिल्छ भनेर पनि सुने होइन, अवार्ड किन्ने किन्ने
होइन, त्योतिर नलागौँ, बिन्ती गर्छु म, त्योतिर नलागौँ।
त्यो त चाहिँ
के भयो कसो भयो त्यो त हामी लाग्दैनौँ, कसले के
अवार्ड प्रोग्राममा अवार्ड पाउने व्यक्तिहरूलाई मात्रै देखिरहेको हुन्छौँ नि त हामीले।
होइन
भन्दा अब यो अन्यल रहने भएपछि त सबै कलाकारहरूलाई हामीले देख्न पाउने भयो, जति पनि विधाका
होइन होइन, त्यो नसुनेको नदेखेको कुरा गर्दा अलि अन्यल हुन्छ। तर म यसमा चाहिँ के छ भने होइन, किनभने हामीलाई पनि त अब्जसबाट जोगिनु छ, साँच्चैको कलाकारलाई दिनु छ भन्नाले साँच्चैको मध्येको पनि साँच्चैकोलाई भन्ने हुन्छ नि त यहाँ त, होइन र? त्यस कारणले म चाहिँ ढुक्क छु, मेरो दाइहरूसँग छु, मलाई कुनै डर छैन।
अब होइन, ठिक हो होइन। अब यस्तो के छ भने नि तपाईँको चाहिँ नि हामीले चाहिँ 100वटा अवार्ड चाहिँ नेपालमा चाहिँ रहेछ हेर्नुहोस्, को हाराहारीमा 100वटा जतिको रहेछ कि है।
सही है,
अब त्यो 100वटा अवार्ड चाहिँ तपाईँको चाहिँ अवार्ड के अरे अवार्ड भन्दा बित्तिकै अवार्डको गरिमा नै अवार्ड पाएर गौरव गर्ने अवस्थै भएन अहिले है। अवार्ड पाएकोमा चाहिँ नि उल्टो चाहिँ तपाईँको गुनासो गर्ने, यसले अवार्ड पायो, यसले पक्कै पनि त्यहाँ आयोजकसँग केही लिङ्क राख्यो भन्ने खालको अवार्ड पाउँदाखेरि उल्टो
गुनासो गर्ने
पाउँदा पनि
बेइज्जती हुने अवस्था चाहिँ नै छ हेर्नुहोस् है। पाएकोमा चाहिँ उल्टो त्यो गौरवको त कुरै छोडौँ, पाउँदा उल्टो चाहिँ नै घाटा लाग्ने, चरित्रमै दाग लाग्ने खालको चाहिँ स्थिति चाहिँ नै भयो। अब यो बेलामा चाहिँ कुनै एउटा अवार्ड चाहिँ अलिकति चाहिँ नि निष्पक्ष, अलिकति चाहिँ साँच्चैको प्रोत्साहन गर्ने खालको चाहिँ कलाकारलाई, राम्रो प्रतिभालाई, राम्रो चाहिँ नि एउटा चाहिँ बुझेर सिकेर जानेर अलिकति सङ्गीतका व्याकरणलाई पनि हेरेर गरेको कामलाई चाहिँ नि अवार्ड दिने त कुनै पनि छैन नि त, कुनै नै पनि छैन ल है।
भन्न त सबैले हामीले त्यसरी गरेका छौँ त भन्ने कुरो हुन्छ हेर्नुहोस् होइन। तर सर्वसाधारण सामान्य व्यक्तिले पनि छुट्याउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अघि चाहिँ दाइले भन्नुभयो नि त, अब त्यो टप हेरेर लोकप्रियतालाई हेरेर चाहिँ दिने मतलब युट्युबको चाहिँ त्यो भ्युजलाई हेरेर 1 2 गरेर दिए भइहाल्यो भन्ने खालको त्यस्तो होइन। कहिलेकाहीँ सुन्दै नसुनिएको गीतमा पनि त्यहाँ उत्कृष्ट चिजहरू त्यसमा चाहिँ आएको हुनसक्छ है। बजारमा बेसरी चाहिँ सुपर डुपर भएर गइराखेको गीत पनि खासै चाहिँ मेरै आफ्नै पनि सिर्जनाहरू कति चाहिँ नि भाइरलै भएका छन्, तिनीहरूलाई मैले खासै उत्कृष्टमा राखेको हुन्न हेर्नुहोस्। कुनै सिर्जनाहरू चाहिँ नि फ्याट्टै भ्युजै नगएका, भ्युज नगएको मात्रै होइन, बजारमै ननिस्केको अथवा बजार निस्केपछि कसैले पनि वास्ता नगरेको गीतहरू छ, राम्रा चिजहरू त्यसमा चाहिँ नि यसमा मैले यो चिज केही विशेषता त्यहाँ प्रयोग गरेको छु है भन्ने त्यो मलाई थाहा हुन्छ कि है।
भिर
त्यसले गर्दाखेरि पाउनु पर्नेले चाहिँ अवार्ड नपाइरहेको अवस्था चाहिँ यो अहिले चाहिँ हाम्रो अवार्डहरूमा चाहिँ यो एकदमै व्यापक रूपमा चाहिँ छ। यसलाई चाहिँ हामीले अलिकति एउटा राम्रो आयोजक चाहिँले एउटा जोस निकालेको बेला, उमङ्ग निकालेको बेला र एउटा राजु सिंह जस्तो र राजु परियार जस्तो एउटा चाहिँ व्यक्तित्वसँग बसेर आफूले नि यसमा केही काम गर्नु पायो भनेदेखि राम्रै होला जस्तो लागेर म पनि यसमा जोडिन आएको हुँ। नडारी।
जस्तो राजु सर हजुरलाई चाहिँ हुन त अब यो किनबेचको कुराहरू नगरौँ, यो एउटा बुझ्ने मान्छेले पक्कै पनि गर्दैन होइन, तैपनि सोध्न मन लागेको कुरा दर्शकको पनि कता कता त्यो आउँछ पक्कै पनि प्रश्न, तपाईँलाई चाहिँ यस्ता खालको अफरहरू आए त, जस्तै यति पैसा हाल्यो भने तपाईँको नाममा है, राजु परियारको नाममा चाहिँ एउटा अवार्ड हामीले गरिदिन्छौँ, यति पैसा हाल्नु पर्यो भन्ने आएको आएन तपाईँलाई?
मेरो यसमै आउँथेँ म। मैले अवार्ड थाप्न छोडेको धेरै वर्ष भयो होइन।
हो, त्यो पनि हो।
कति अवार्डहरू मेरो अहिले थाप्नै गइनँ, म लिनै गइनँ। कति अवार्डहरू त उहाँ अफिसमै होला, उहाँहरूकै अफिसमा होइन। किनभने मैले गाएको गीतैले मलाई पाउनुपर्छ भन्ने छैन होइन, त्यो गीतमध्येको नै गीतले पाउनुपर्छ भन्ने कुरा हो। म अवार्डलाई कहिले अपमान गरिनँ यस अर्थमा, त्यो पनि होइन। तर त्यो जति पाएँ, जस्तै हाम्रो पालामा किन त्यस्तो हुन्थेन भने हाम्रो पालामा अवार्ड भनेको साङ्गीतिक चाड हो भन्ने सुन्थ्यौँ, बुझ्थ्यौँ। अवार्ड चाहिँ एउटा साङ्गीतिक चाड, जस्तै दसैँ तिहार हाम्रो सांस्कृतिक चाड भयो भने यो चाहिँ साङ्गीतिक चाडको रूपमा, जस्तै एमएच अवार्डहरू भयो भने हामीलाई चाडबाड जस्तो हुन्थ्यो, कालिका एफएमको भयो भने चाडबाड जस्तो हुन्थ्यो, माछापुच्छ्रे अन्नपूर्णको भयो त्यस्तो हुन्थ्यो, चाडबाडै हुन्थ्यो, कान्तिपुरको आयो त्यस्तै चाडबाड जस्तै लाग्थ्यो।
पहिला
तर त्यस पछाडिको आएर यो पछिल्लो समयमा के भइरहेको छ यसलाई पनि मैले गरेर हेर्न पाएको छैन। तर एउटा कुरा के हो भने यसपालिको जति पनि अवार्डहरू भइरहेको छन् त्यसपछि सबैको सफल हुन्, सबैको राम्रो हुन्। मलाई लाग्दैन यो सबैको नराम्रो छ भनेर मैले भन्न सक्दिनँ, सबैको राम्रो हो, यो कलाकारकै लागि गरेको कार्यक्रम हो जस्तो लाग्छ। अब यसपालि चाहिँ मैले के बुझेको छु भने हाम्रो यतापट्टि गलबनीको कुरा, अब गलबनीमै जोड्यौँ छुट्टिने बेलामा भिरमौरी खोज्नलाई भिरमै जानुपर्छ होइन, त्यो पाखामा खोजेर हुन्न। हाम्रो यसपालि चाहिँ भिरमौरी नै खोज्ने प्लानिङ छ। तिनजना दाजुभाइको चाहिँ अब दाइहरूको साथमा म छु, म पछि राखेको छु। यो मेरो लागि अनुभव पनि, गर्व पनि। म साँच्चै यसपालिको चाहिँ यो म्युजिक अवार्डमा साँच्चै एकदम हर्षित छु। त्यस कारणले पनि तलमाथि यताउता हुने चाहिँ सम्भावना होला जस्तो हामीलाई लाग्दैन।
हुन्छ, अन्तिममा दाइको अब रुमाल धोएको छु त अघि नै अब भनिहाल्नु भयो, सुनेर छुट्टिन्छौँ हामी।
यो चाहिँ मेरो दाईको सिर्जना, यो लयमा शब्दमा को को हुनुहुन्थ्यो?
यसमा
सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैन सहारा, माथि हेर्छु भिर परो, तल हेर्छु खोलीको बगर, बगरैमा झुप्रो